दुःखद खबर चाहिँ के छ भने मेरो ड्रोन 3 चोटि क्र्यास भइसक्यो। यो चाहिँ यत्तिकै उडायो भने चाहिँ अलिकता हावाहरू धेरै लाग्यो भने अलिकता ड्रोन स्टेबल हुनलाई चाहिँ अलिकता समस्या हुन्छ।
दर्शन गर्नको लागि माई मन्दिरकोमा चाहिँ हामी आउँदैछौँ। लगायत तपाईँले देख्न सक्नुहुन्छ यही हो माई मन्दिर। मान्छेहरू चाहिँ आइसकेको रहेछ, तर पहिलाभन्दा ठुलो त लाग्यो जस्तो लागेन यसपालि।
यो कति अरे?
हजुर, त्यो 2500 रुपियाँ।
यो कति
यसको ढाकेको 200 रुपियाँ।
यसपालि त्यति भिडभाड छैन, छिटै होला जस्तो छ। पहिला पहिला आउँदा चाहिँ लास्टै भिडभाड भइसक्थ्यो। 550 त्यसलाई।
ल, welcome back to my YouTube channel guys. यहाँहरूलाई हार्दिक स्वागत छ अनि शुभ बिहानी। आज चाहिँ मिति 2082 पुसको आज 30 गते छ, आज पुसको अन्तिम दिन अनि भोलिदेखि चाहिँ माघ 1 गते लाग्दैछ। भोलि माघ 1 गते मगरहरूको चाहिँ महान पर्व अनि त्यसका लागि विभिन्न ठाउँमा कार्यक्रमहरू चाहिँ तय भएका छन्। कार्यक्रमहरूमा अब भ्याएसम्म चाहिँ गइन्छ होला। अब हेरौँ के हुन्छ थाहा छैन, एक्ज्याक्ट कति कहाँ हुन्छ भन्ने कुरा हामीलाई इन्फर्मेसन चाहिँ छैन। सामाजिक सञ्जालहरूबाट चाहिँ कहाँ कहाँ हुँदैछ भन्ने चाहिँ थाहा छ र त्यसका लागि चाहिँ मैले आफ्नो लागि आफ्नै तयारीहरू, कन्टेन्टहरू के के यसो आफूले जाने जतिको, धेरै राम्रो त होइन, जाने जतिको बनाउने भन्ने प्रयास थियो। तर दुःखद खबर चाहिँ के छ भने मेरो ड्रोन 3 चोटि क्र्यास भइसक्यो र धेरै ठुलो क्षति चाहिँ भएको छैन। यसमा समस्या के हो भन्ने अहिलेसम्म थाहा पाउन सकिएको छैन। र लास्ट टाइम यो 26-27 गते चाहिँ हामी उता झापाबाट घरतिर फर्किँदै गर्दाखेरि चाहिँ यो उसको के भन्छ हाम्रो कोशीको त्यो पुल वरिपरिको गाउँको भ्यूको चाहिँ ड्रोन सट हान्दै थिएँ। युट्युबको लागि मैले हानिसकेको थिएँ ल्यान्डस्केप मोडमा, अब पोर्ट्रेट मोड टिकटकको लागि र सर्चको लागि भनेर चाहिँ हान्दै थिएँ। त्यसमा अन्तिम सबै गरिसकेर ल्यान्डिङ गर्दाखेरि चाहिँ ठ्याक्कसँगले झरिदिरहेको थियो। अब त्यो ड्रोनको समस्याले झऱ्यो कि त्यहाँ चाहिँ अटो आइरहेको थियो, अटोसँग चाहिँ नजिकै अटो पनि एक्कासी आएपछि चाहिँ ड्रोन चाहिँ झरेको थियो होइन। त्यसले गर्दाखेरि चाहिँ अब ड्रोन त्यहाँनिर के मैले मिस तरिकाले चाहिँ स्टिकहरू चलाएर क्र्यास भयो कि ड्रोनमा समस्या भयो भन्ने थाहा भएन। ड्रोन चलिरहेको थियो तल हुँदा पनि सबै नर्मल, केही इरर देखाएको थिएन। त्यसले गर्दाखेरि चाहिँ इरर चाहिँ छैन जस्तो लागिरहेछ र अहिले पनि केही इरर छैन, राम्रोसँग चलिरहेछ। ड्रोन चाहिँ यहाँ छ र समस्या चाहिँ के भएको छ भनेदेखि यसको यो अनफोल्ड गरौँ। समस्या के छ भन्दाखेरि चाहिँ यसको यो यसरी चाहिँ यसरी ल्यान्ड भयो, यसरी झरेर पङ्खा चाहिँ घुमिरहेको थियो। त्यसले गर्दाखेरि चाहिँ यो त्यो तल तलको यो चाहिँ अलिक तल हुन्छ है यसको पङ्खा, अनि यो चाहिँ यो र यो पङ्खा चाहिँ अलिकता उ भएको खिएको छ। यो चाहिँ अलिक धेरै नै खिएको छ, यहाँनिर यस्तरी खिया छ। यिनीहरू पनि अलिक राम्रोसँग उ भएको छैन, यिनीहरूको पनि हल्का बिग्रिएछ भनौँ न। चारैवटा प्रोपेलरहरूमा चाहिँ समस्या आएको छ। अब यो प्रोपेलरलाई चाहिँ म चेन्ज गर्छु होइन, यो प्रोपेलर टक्कसँगले यसलाई चेन्ज गर्छु। मसँग छ यहाँनिर प्रोपेलरहरू, जाउँ न तल गएर हेर। मसँग तिनवटा प्रोपेलरहरू छ यसरी तिन, एउटा यो चाहिँ पुरै चारवटा लगाएर पुग्छ अनि अर्को एक्स्ट्रा छ, अर्को उन साइडको छ। जम्मा चारवटा हुन्थ्यो, एक सेट यहाँ लगाएको छ नि त, एक सेट यहाँ लगाएको छ त्यो, अनि त्यसपछि यो छ। अनि यो चाहिँ यति चेन्ज चाहिँ म यो प्रोपेलर आज चेन्ज गर्छु अनि हल्का यसको सेटिङहरू मिलाउँछु। यसको क्यालिब्रेसनहरू गर्नुपर्छ, तपाईँहरूलाई कतिको थाहा छ, क्यालिब्रेसनहरू गर्नुपर्ने हुन्छ। यसको गिम्बल क्यालिब्रेसन अनि यसको रिमोट क्यालिब्रेसन्स अनि रिमोट क्यालिब्रेसन गरेपछि IMU calibration भन्छ होइन। यसको यो क्यालिब्रेसनहरू चाहिँ गर्नुपर्छ, त्यो क्यालिब्रेसन गर्छु अनि स्टिकरहरूको चाहिँ ट्याक्कै एकुरेसीहरू मिलाउँछु अनि एकछिन फ्लाइ गर्छु आज, अनि त्यसपछि हेर्छु कस्तो हुन्छ। अनि भोलि चाहिँ अब कार्यक्रमहरू कता कता छ। पहिलोचोटि चाहिँ भोलि म जाँदैछु उता के भन्छ हाम्रो माइस्थान मन्दिर जान्छु। त्यहाँ गएर चाहिँ हाम्रो सानो पूजाआजा गरिसकेर फर्किन्छु, धेरै टाइम मलाई लाग्दैन। फर्केर आएर चाहिँ अनि के के हुन्छ भोलिको भिडियो पनि तपाईँहरूलाई म प्रस्तुत गर्ने नै छु, हेर्दै गर्नु होला गाइस है। यो DJI Mini 4 Pro चाहिँ अब मलाई चाहिँ किनेको एक वर्ष अलिक बढी बढी भयो, एकदमै समस्या दिइरहेछ। धेरै ठुलो क्र्यास भएको छैन, खर्च पनि धेरै भएको छैन, राम्रोसँग निर्धक्क भएर उडाउनु पनि पाइरहेको छैन, त्यही भएर भिडियोहरू आएको छैन, नत्र म धेरै टिकटक भिडियोहरूमा हाल्ने भनेको प्लान चाहिँ गरिरहेको थिएँ। यस्तै छ। अब यो ड्रोनले साथ नदिए पनि अरू अरू भिडियो चाहिँ म तपाईँहरूमा आज ल्याउने नै छु, हेर्दै गर्नुहोला है त। मैले चाहिँ यो पछाडिपट्टिको लेफ्ट साइड चाहिँ मैले खोलिसकेँ होइन। यसको मोटर यस्तो हुन्छ यहाँ र प्रोपेलरहरू यो पुरानो प्रोपेलर यस्तो छ, पुरै छेउछेउको चाहिँ पुरै गइसकेको छ। यो चाहिँ यत्तिकै उडायो भने चाहिँ अलिकता हावाहरू धेरै लाग्यो भने अलिकता ड्रोन स्टेबल हुनलाई चाहिँ अलिकता समस्या हुन्छ, त्यही भएर यो म चेन्ज गर्छु। यसको चाहिँ के हुन्छ चेन्ज गर्ने भन्दाखेरि चाहिँ यसरी यहीँ देखाएको हुन्छ प्रोपेलरमा। अब यहीँ साइड साइड देखाएको हुन्छ। यो माथितिरको चाहिँ यो राइट साइडको होइन, राइट साइडको अगाडि फ्रन्ट, अनि यता लेफ्ट साइडको यहाँ हुन्छ, यो देखाएको छ। अनि यहाँ यसको यो हो, अनि पछाडिपट्टि यहाँ छ अर्को यो, यसको यहाँ देखाएको छ होइन, यो यसरी राख्ने ट्याक्क ड्रोन जसरी नै, अनि यहाँ देखाएको छ। अनि यसको चाहिँ यो पछाडिपट्टिमा यहाँ सर्कल लागेको हुन्छ, यो यहीँनिर राम्रोसँग हेर्नु होला, यो सर्कल लागेको हुन्छ। यो चाहिँ यतापट्टि ड्रोन जसरी प्लेस गर्ने होइन, त्यस्तै गरेर चाहिँ यो राख्ने, अनि त्यसरी चाहिँ यो चेन्ज गर्ने। ल म चेन्ज गर्दैछु। त्यो चेन्ज गरिसकेपछि म तपाईँहरूलाई चाहिँ यो चेन्ज गरिसकेपछि यो दुईवटा प्रोपेलर हालिसकेपछि चारवटै प्रोपेलर भनौँ न, चारवटै पङ्खामा अगाडि पछाडि यो चारवटै प्रोपेलर हालिसकेपछि म तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नु होला। यो न्यू प्रोपेलर चाहिँ यस्तो हुन्छ क्या होइन, केही छैन, मजाको छ। यो चाहिँ अब ब्याक साइडको होइन, यो चाहिँ लेफ्ट साइडको पङ्खा भइहाल्यो प्रोपेलर भएको। यो चाहिँ यस्तो हुन्छ, यसलाई टक्कसँगले मजाले यसको पनि छेउछेउमा अलिअलि उ भएको रहेछ, त्यो कडा हुन्छ होइन। फेरि यस्तो हेऱ्यो भने यसले हातै काटिदिने गरेर त्यस्तो कडा हुन्छ। यो हुन चाहिँ पातलो हुन्छ, एकदम कडा हुन्छ है त। ल चेन्ज गर्छु म, यहाँनिर हाल्छु यो मोटरमा, हेर्दै गर्नु होला। ल यो पछाडिको दुईवटा मोटरको चाहिँ प्रोपेलरहरू चेन्ज गरिसकेँ। अब यो अगाडिको बाँकी छ चेन्ज गर्नुपर्ने दुईवटा। यसको पनि मास्तिर मास्तिर के छ, त्यताको ठिकै छ। अहिले चाहिँ मैले दुइटै ड्रोन पनि के अरे सबै चारवटै प्रोपेलरहरू मैले चेन्ज गरिसकेँ। यसमा सबै मोटरहरू स्मुथली घुमेको छ होइन, सर स्मुथ घुम्छ। यसको यो फ्रन्ट साइडको लेफ्ट साइड मोटर चाहिँ हल्का यसमा चाहिँ अलिक भारी भइरहेछ होइन, त्यसले गर्दाखेरि पनि यो मोटरले गर्दाखेरि पनि क्र्यास भइरहेको हो कि भन्ने चाहिँ सोचिरहेको छु अहिलेसम्म। तर फेरि इरर हुने देखाएको छैन क्या अहिले। यो मोटरमा समस्या आउने बित्तिकै यहाँ इरर देखाउनुपर्छ, त्यो इरर देखाएको छैन, त्यसले गर्दा चाहिँ समस्या भइरहेछ। एउटा मोटरमा समस्या हुने बित्तिकै ड्रोनै कुनै पनि पङ्खा घुम्दैन क्या, यसको ESC समस्या हुँदाखेरि चाहिँ। त्यही भएर यो समस्या होइन जस्तो लाग्छ, त्यो पनि त्यतिको हुनु भनेको। फेरि चारवटै मजाले घुम्दाखेरि यो चाहिँ मजाले घुमेको छैन, त्यस्तो छ। अब यसलाई म एकचोटि फ्लाइ गरेर हेर्छु, त्यसपछि के हुन्छ हेर्दै गर्नु होला। र यसको चेन्ज गर्ने भनेको यही छ होइन, यसमा जस्तो त्यहाँ यहाँ बाहिर हुन्छ खोल बाहिर, त्यही अनुसारले हामी चेन्ज गर्छौँ। अनि यसको मोड चाहिँ चेन्ज गर्दाखेरि चाहिँ यो यसरी तलमाथि हुनु भएन, यो त्यसरी कस्नुपर्छ। अनि यसको पुरानो प्रोपेलरहरू चाहिँ यहाँ छ, यसको पुरानो पखेटाहरू साह्रै पुरानो भएको छैन, कुनै कुनै त काम लाग्छ होला, यो म राखिराख्छु, कुन काम लाग्छ त्यही अनुसारको चेन्ज गरेर भोलि पर्सि उडाउँला। अनि यसो चेन्ज गर्दाखेरि चाहिँ यसको घोप्टो र उल्टो हुन्छ होइन, घोप्टो पार्ने कुन माथि कुन तल, यो चाहिँ माथि हो, यो यस्तो खालको यो मार्क लागेको चाहिँ माथि पार्नुपर्छ। यसरी हाल्नुभयो भने चाहिँ ड्रोन उड्दैन, यो चाहिँ समस्या हुन्छ। यो चाहिँ यस्तो हुनुपर्छ है त, यस्तो। ल अब यहाँ के भनेको छ, ठिक छ। पहिला चाहिँ म उ गर्छु। ल गुड मर्निङ गाइज चाहिँ आज चाहिँ माघ 1 गते अनि आज चाहिँ माघे सङ्क्रान्ति र म चाहिँ रेडी हुँदैछु। अहिले बिहान करिब करिब 6:18 भइसकेको छ। यतिखेर चाहिँ हामी अघि नै उठेर नुहाइधुवाइ गरियो र हामी चाहिँ उता हाम्रो माइस्थान मन्दिर जानका लागि चाहिँ रेडी हुँदैछौँ हामी र कपडाहरू लाउँदैछौँ। आज माघे सङ्क्रान्तिको लागि चाहिँ सङ्क्रान्तिमा त्यहाँ मेला लाग्छ र त्यहाँ चाहिँ विशेष पूजा गर्ने दिन पनि हो आज।
र कमलामाई नगरपालिकाले त्यो माईस्थान वरपर चाहिँ धार्मिक एउटा पर्यटकीय क्षेत्रको रूपमा पनि त्यसलाई अगाडि सारिरहेको छ। त्यो चाहिँ हाम्रो नेपालको एउटा धार्मिक पवित्र स्थल कमला नदीको छेउमा पर्छ त्यो मन्दिर भने नजिकै चाहिँ कमलाको शिर पनि परेको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा चिनिँदै आएको छ। प्रत्येक सालको माघ 1 गते चाहिँ ठुलो व्यापार के अरे ठुलो मेलाहरू लाग्छ, त्यहाँ पूजाआजा गर्ने गर्छन् मान्छेहरू। अनि आजैबाट चाहिँ फेरि हाम्रो यता त्रिवेणी उदयपुर र हाम्रो चाहिँ सिन्धुलीको बोर्डर नजिकै हाम्रो चाहिँ तावा खोला अनि कमला नदी अनि ककुर खोलाको चाहिँ मिश्रण त्यो एक मिलेको ठाउँमा चाहिँ त्रिवेणी मेला पनि सुरु हुँदैछ आज माघ 1 गतेबाट। र आज मगरहरूको चाहिँ महान पर्व माघे सङ्क्रान्ति, त्यसको पनि तपाईँहरूलाई सबैलाई हार्दिक शुभकामना। अनि यसकोमा चाहिँ हाम्रो दुधौली नगर कार्य समितिले मगर सङ्घले समितिले चाहिँ जिनाखुमा दुधौली नगरपालिका वडा नम्बर 12 मा चाहिँ कार्यक्रमहरू राखेको रहेछ। अब भ्याएसम्म हामी त्यता पनि आज जानेछौँ र यी कुराहरूलाई समेटेर तपाईँहरूलाई एउटा इन्टरटेनिङ प्रकारको भिडियो चाहिँ हामी प्रस्तुत गर्ने खोजिरहेछौँ। अहिले तयार भइसकेँ। मेरो ड्रोन चाहिँ अलिकति समस्या आएको थियो, त्यसमा प्रोपेलर सोपेलरहरू मैले फेरिसकेँ र त्यो ड्रोनलाई चाहिँ मैले हिजै टेस्टिङ गरेको थिएँ, उडाएको त्यो टेस्टिङ चाहिँ तपाईँहरूलाई म यहाँ राख्दै हामी चाहिँ त्यो भिडियो हाम्रो गाउँ वरपरको छोटो भिडियो तपाईँहरूमाझ म प्रस्तुत गर्दै हामी चाहिँ के भन्छ माईस्थान मन्दिरतिर हामी लाग्छौँ। भिडियो हेर्दै गर्नुहोला।
ल गाइज, अहिले चाहिँ हामी करकरे आइपुग्न आँट्यौँ। हामी माईस्थानको यात्रामा थियौँ र हाम्रो गाउँको मैले ड्रोनलाई चाहिँ त्यो प्रोपेलर फेरिसकेपछि ड्रोनलाई चाहिँ कस्तो भयो भनेर मेरो गाउँको चेक पनि गर्ने, ड्रोनको टेस्ट पनि गर्ने र अब गाउँको यसो भिडियो पनि मैले राखिदिएको थिएँ। तपाईँहरूले त्यो हेर्नुभयो होला, कस्तो लाग्यो कमेन्ट गर्नु होला। हाम्रो गाउँ यो चाहिँ मैले 2082 पुस 30 गते खिचेको भिडियो तपाईँहरूलाई राखिदिएको छु। र आज चाहिँ माघ 1 गते, आज माघे सङ्क्रान्ति र यहाँ चाहिँ माईस्थानमा हामी चाहिँ एउटा पूजाको लागि माईस्थानमा दर्शन गर्नको लागि माई मन्दिरकोमा चाहिँ हामी आउँदैछौँ। र यो चाहिँ करकरे भइहाल्यो। यहाँदेखि अब मान्छेहरू अहिले भिडभाड हुन थालिसक्यो होला, भक्तजनहरू भक्तालुहरू होइन। 7:39 भयो, हामी 7 बजे हिँडेको उहाँबाट, भनेपछि करिब करिब 40 मिनटको यात्रा हामीले गऱ्यौँ। जाडोमा एकदमै चिसो भइरहेको थियो, त्यही भएर हामी बिस्तारै हिँड्यौँ, कम नत्र भने आधी घन्टामा आइपुग्ने ठाउँ यो हाम्रो घरबाट होइन। यस्तै छ। अनि घर फर्केर अब नि जिनाखु जाने चाहिँ कुरा भइरहेछ, अब के हुन्छ, को को जानुहुन्छ भन्ने कुरा हो। यता चाहिँ हुस्से लागिरहेछ, घाम पनि लागिरहेछ होइन। यो चाहिँ कमला मन्दिर र गडौली पुलको चाहिँ यो सिमाना के भन्छ मिसिएको ठाउँ हो होइन। अनि त्यहीँ छ माईस्थान मन्दिर। र अझै मास्तिरै गयो भने चाहिँ दक्षिण पूर्व लाग्यो भनेदेखि चाहिँ उता यो माई कमला मन्दिर, कमला नदीको चाहिँ शिरमा हामी पुग्न सक्छौँ। र शिरमा चाहिँ हामी जाँदैनौँ, त्यहाँ जाने बाटो चाहिँ कच्ची छ, पिच भइदियो भने त धेरै मान्छेहरू जान्थ्यो होला यहाँ आइसकेपछि होइन। बाटो अलिक कच्ची कच्ची छ, त्यही भएर अलिक टाइम लाग्छ, हामी त्यता जाँदैनौँ। यहाँ अब हामीलाई कति टाइम लाग्छ भन्ने कुरा हो होइन, करिब करिब आधी घन्टा त लाग्छै होला हामीलाई यहाँ। त्यसपछि हामी फर्किन्छौँ घरतिर होइन। घरतिर पनि पूजाआजा गर्नै पर्नेछ, मान्छेहरू त्यति अटो सटो त छैन। ल यहाँ चाहिँ आइसक्यो कमलामाई मन्दिर प्रवेश भनेछ। अब यता कतिको दिन्छ उ गर्नलाई, पार्किङ गर्नलाई। हामी त्यहाँनिर पार्किङ गरेर, त्यति भिडभाड त रहेनछ अहिले होइन।
यो चाहिँ बजार एरिया भएको, छिर्ने ठाउँ भनेको चाहिँ कता हो त? यतै राखिदिउँ। हजुर, यस्तो जाडो त। ल गाइस, तपाईँले देख्न सक्नुहुन्छ यही हो माई मन्दिर। मान्छेहरू चाहिँ आइसकेको रहेछ, तर पहिलाभन्दा ठुलो त लाग्यो जस्तो लागेन यसपालि। यसपालि त बोटिङ सोटिङ पनि रहेनछ त होइन।
यो कति अरे? हजुर, यो कति? त्यो 2500 रुपियाँ। यसको ढाकेको 200 रुपियाँ। अनि यो ढाकेको 150 रुपियाँ।
अनि उ त्यो निकाल्दा चाहिँ अनि निकालेको
कुन चाहिँ
माला?
होइन,
यो यसमा त्यो हाल्दैन नि, यो काँचो धागो हो, यो छुट्टै
धागो?
त्यो 150 चाहिँ हेरौँ।
150मा यो सौभाग्य हुँदैन।
के हो सौभाग्य भनेको?
चुरा पोते के भन्छ
यो नरिवल अर्को लाउँदा हुँदैन, यो दुलो
ल हामी चाहिँ अहिले आइपुगिसकेका छौँ माइस्थान मन्दिर। यहाँ छ परेवा, अनि हामीले त्यहाँ फुलको पूजाको सामग्रीहरू त्यहाँ बोकिसकेका छौँ। हामीले उडाउनेवाला चाहिँ उड्नेवाला परेवा चाहिँ खोजिरहेको थियौँ, त्यो चाहिँ उडिसकेछ होइन घरबाटै। अनि त्यसो भए बच्चा चाहिँ बोकेर हामी आइरहेछौँ। यता देख्न सक्नुहुन्छ यताको भ्यू। ओ यता होइन, यता यो बलि गर्ने हो क्या, उहाँबाट हो जाने बाटो।
यताबाट जानुहोस् न, दर्शन गर्न जाने होइन, उताबाट जाने, तर यताबाट आइहाल्नु भयो, यताबाट पर्नु, उताबाट पिर्ने ठाउँ छ।
उताबाट हो, यताबाट नजाउँ होला, उताबाट
उताबाट फर्किने ठाउँ।
हातले जाडोले हातै चलिरहेको छैन होइन। अब पूजा चाहिँ यसपालि त्यति भिडभाड छैन, छिटै होला जस्तो छ। पहिला पहिला आउँदा चाहिँ लास्टै भिडभाड भइसक्थ्यो। मान्छेहरू अहिले आफ्नो आफ्नो वरहरू माग्दै हिँडिराख्नु भएको छ। यतातिर चाहिँ जलाउने ठाउँहरू छ होइन, बत्तीहरू। त्यो पहिला उ गर्नुपर्छ, परेवालाई धुनुपर्छ नि।
यता नि छ त धारा।
हुन्छ होला हुँदैन।
ल जाडोले मऱ्यो, जाडोले मऱ्यो।
हामी फर्किसक्यौँ पूजा गरिसकेर। अनि यतातिरको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। माथि माइशिरमा चाहिँ ठुलो मेला लागिरहेको छ अरे यो कमला नदीको शिरमा। यतापट्टिको चाहिँ कमला नदी हो, यतापट्टिको चाहिँ गडौली खोला हो होइन। यतातिरको गडौली खोला तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ पहिला चाहिँ बोटहरू थियो, यसपालि चाहिँ रहेनछ। सक्नुहुन्छ यहाँ चाहिँ फुल, यस्तो यसको फुलहरू छ, प्लास्टिकको फुलहरू दामी दामी रहेछ। घरमा राख्नलाई कस्तो दामी यस्तो सानो यस्तो
हँ? कहाँ लानु? यिनीहरूले त कस्तो लालु पात जस्तो।
दामी दामी छ। यो चाहिँ के गरी बना हुन्छ होइन प्लास्टिकको। हेर्दैछु कुन लाने।
माथि छ राखेको, माथि छ। त्यो 550
550 त्यसलाई
मिलाएर दिइहाल्छु, भन्नुहोस् न त भाइ।
होइन, यो कति राम्रो
आफैले बनाउने हो कि बनाएर ल्याऊ, किनेर ल्याउनु तपाईँहरूले?
किनेर
किनेर ल्याउने। त्यो चाहिँ दामी
पनि यस्तै होइन
हो।
लाने,
लैजाउँ त। कति अरे यसलाई? 500?
मिलाएर दिनुहुन्छ नि
कति दिने तपाईँ भन्नुहोस्, म अहिले एकैचोटि म भनिदिन्छु।
एकैचोटि भन्नु नि त।
कागज हो कि प्लास्टिक हो?
प्लास्टिक हो क्या।
450 दिनुहोस् न। कति दिने तपाईँ? 300 आउँदैन ल, 400 रुपियाँ दिनुहोस्। मोर्निङ बिहान किन किचकिच गर्ने।
अहिलेसम्म बिक्री भएको छैन। मेन कमला खोला चाहिँ यतापट्टिबाट आउँछ कमला नदीको, र शिर चाहिँ यता हो कमला नदीको। देख्न सक्नुहुन्छ होटलहरू यसरी टक्कर राखेको छ। फुलहरू चाहिँ यसरी के अरे फुललाई यसरी सजाएको रहेछ फुलले।
हामी चाहिँ मन्दिरको दर्शन गरेर, माईस्थान मन्दिरको दर्शन गरेर हामी चाहिँ फर्किसक्यौँ। त्यति भिडभाड छैन, 8:30 भइसकेछ। हामी करिब करिब 1 घन्टाको चाहिँ हाम्रो 1.5 घन्टाको चाहिँ हाम्रो त्यो समय गइसकेको छ। र हामी घर पुगेर अब घरमा आज चाहिँ विशेष मगरहरूको चाहिँ चाडपर्व भएको कारणले गर्दाखेरि अब मिठा मिठा खानेकुराहरू के के सकिन्छ घरमा, त्यो खानेकुराहरू खाएर चाहिँ हामी लाग्नेछौँ उता जिनाखोतिर। मैले अघि पनि भने चाहिँ खास गरेर यो सङ्क्रान्तिको दिन अथवा भनौँ न आजको दिन कार्यक्रमको दिन चाहिँ त्यस्तो बिग्रिँदैन यो फुल। यो कार्यक्रमको दिन चाहिँ के अरे सङ्क्रान्तिको दिन चाहिँ जुन मुख्य चाडपर्वको दिन चाहिँ कार्यक्रम नराखिदिएको भए हुन्थ्यो होइन। अरू दिन राखेको भएदेखि शुभकामना आदान प्रदान कार्यक्रम भनेको त पुसतिरै राख्दा पनि हुन्थ्यो जस्तो मलाई चाहिँ लाग्छ होइन। जस्तो दसैँमा गर्दाखेरि चाहिँ दसैँ आउनुभन्दा अगाडि शुभकामना आदान प्रदान कार्यक्रमहरू अनि विभिन्न अरू अरू कार्यक्रमहरू गरेर चाहिँ मनाउने गर्छ नि त। त्यस्तै माघे सङ्क्रान्ति आउनुभन्दा चाहिँ अगाडि एक दुई दिन अगाडि कार्यक्रमहरू राखिदिएको भएदेखि राम्रो हुन्थ्यो होला होइन जस्तो लाग्छ। अनि अब केही छैन, ठिकै छ होइन, हामीले भनेर पनि हुने होइन यी कुराहरू। अनि यो हामीले चाहिँ त्यहाँ एकदमै फुल राम्रो लागेर यो फुल हामीले किनेको छौँ, प्लास्टिकको फुल हो हुन चाहिँ। र अब अर्ग्यानिक फुल रोप्दाखेरि चाहिँ राम्रो हो होइन। अब त्यो यो चाहिँ मजाले फुलिरहेको छ नि त जहिले पनि, न पानी हाल्नु पऱ्यो न के गर्नु पऱ्यो। त्यही भएर यो किनेको छौँ हामीले, 500 रुपियाँ भन्थ्यो, 400 रुपियाँ किनेको छौँ। त्यो पनि धेरै पैसा हाले जस्तो लागिरहेछ, यो 200-300मा आउँथ्यो होला जस्तो लाग्दै थियो। त्यही पनि हामीले किनेर अगाडि बढ्दैछौँ। हामीले आज भनेको अनुसार चाहिँ एउटा काम चाहिँ भएन, हामीले परेवा उडाउने भनेर सोचिरहेको थियौँ। त्यो उडाउन चाहिँ अब त्यो के भन्छ उड्नेवाला परेवा चाहिँ बिहानै उड्दिसकेछ। अनि हामीले अलिक नउड्ने परेवा चाहिँ ल्याएर हामीले त्यहाँ चढाएका छौँ होइन। अब यस्तै छ, हेर्दै गर्नु होला है। जाडो एकदमै जाडो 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 छ होइन, चिसोको मौसमले होला। एनएस लभरहरू सबै तिनैजना एनएसमा एउटै कलरको एनएसमा चाहिँ हिँडिरहेको रहेछ। अनि सबै पिसा फेर्ने कार्यक्रम भइरहेछ साथीभाइहरूको। स्टे ट्युन गाइज, हेर्दै गर्नु होला कस्तो कस्तो ठाउँहरू, कस्तो कस्तो ठाउँ होइन। आज तपाईँहरूलाई मैले कतिको राम्रो भिडियो दिन सक्छु त्यो भनेको चाहिँ अब हेर्दै जाउँ। ल गाइज है, अहिले चाहिँ हाम्रो गाउँतिर हामी आइपुगिसक्यौँ। अनि हुस्से पो मजाले लागिरहेछ है। हुस्से अघि त मास उता त मजाले घाम लागिरहेको थियो, यता त हुस्से नै हराइरहेको छैन, के हो पारा। जाडो जो मगर्ने नानीहरू पुरै मगर्ने ड्रेस लगाएर म गर्ने नानीको के छ खबर भन्ने गीतमा चाहिँ नानीहरू चाहिँ नाच्न सुरु भइसके, मान्छेहरूले मिठो मसिनो घर बनाइसके। आज माघे सङ्क्रान्ति सार्वजनिक बिदा है, त्यस भएर सबैजनालाई यो सङ्क्रान्तिको चाहिँ शुभकामना पनि भन्दै म चाहिँ आफ्नो गाउँमा आइपुगिसकेँ। अब यहाँनिर चाहिँ हाम्रो घर आइपुगिसक्यो है, टक्कसँगले हुसे लाग्दै रहेछ। अब टक्क के गरेछ निलम, ओइ
यो चाहिँ तिम्रो लागि चाहिँ है गिफ्ट ल्याइदिए है। ल लिनुहोस् त, खोल्नुहोस् त, अनबक्सिङ गर्नुहोस् त।
बिस्तारै।
यो मात्रै हो।
तिम्रो गिफ्ट अरू के ल्याइदिनु त नि?
अब माघे सङ्क्रान्ति मनाउनु जानै छ त। यहाँ त बमला
डेरी मिल्क किनिदिन्छु ल।
ल नि कस्तो लाग्यो त यो
अनि मात्र।
पहाडमा कस्तो राम्रो है।
तिमीलाई गिफ्ट? कस्तो लाग्यो त यो?
लु लिएर हिँड्न भित्र।
कहाँ राख्ने? ल लिएर हिँड त।
मोबाइल बाजी त छिरिक्क भुइँमा झरिँदैन होइन त।
अनि उठेर यताउता केही गरिएन होइन?
यहाँ पढाउनु पर्दैन थियो काली।
कहाँ राख्ने? भर्खर चार्जमा पनि हाली टोबा लिएछ मोबाइल।
ज्यादा पर्छ होइन।
कहाँ राख्ने त?
यहाँ आएपछि हतार हतार अनि चाहिँ चार्ज लगायो।
ए ल यहाँ राख्ने। ल यसबारेमा केही दुई शब्द भनिदिनुहोस् त।
दामी छ नि त नानी।